डोल्पामा 14 वर्षीय बालिका बलात्कारको आरोपमा एक युवक प्रहरीको नियन्त्रणमा। चुनाव जित्न गृहमन्त्रीले यतिसम्म गरेका रहेछन् चलाकी। सम्पूर्ण जानकारी यसबारे। मतदाता शिक्षामा लगानी, बालुवाको घर जस्तै बदरमत बढेको बढे। अन्तिम 16 इङ्ल्यान्डले कायम राख्ला अफ्रिकी टोली विरुद्धको रेकर्ड। यस्तो छ फुटबलको जानकारी। सुकुम्बासी व्यवस्थापनबारे अध्ययन गरी प्रतिवेदन बिजाउन समिति गठन। सशस्त्र प्रहरीमा 4200 दरबन्दी थप्न प्रस्ताव। कम्युनिस्ट स्तरको सरकार बन्ने सम्भावना कति, यसबारे जानकारी। नेकपा एमालेका नेता गोकुल बास्कोटाको घरमा राखिएको शङ्कास्पद वस्तु डिस्पोज। एमालेका प्रभावशाली नेता गोकुल कुमार बास्कोटाको घर अगाडि शक्तिशाली बम सेनाद्वारा निष्क्रिय पारियो। कुकर बम भएको खुलासा। बद्री पाण्डेको जितसँगै प्रत्यक्षमा काङ्ग्रेसको खाता बन्द, विगतभन्दा 34 सिट बढायो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह चारैतिरबाट घेराबन्दीमा, अब के होला? सुकुम्बासी बस्तीले डोजर लगाउनै दिएनन्। बैतडीकी माया लुहारका हत्या आरोपित सशस्त्र प्रहरी जवान प्रहरीको नियन्त्रणमा। डोल्पामा 14 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक पक्राउ। 165 निर्वाचन क्षेत्रमध्ये 164 क्षेत्रको मत परिणाम सार्वजनिक। को कहाँबाट निर्वाचित, कसले कति सिट जित्यो? माओवादी केन्द्रको पदाधिकारी बैठक सुरु। 164 क्षेत्रको नतिजामा काङ्ग्रेस पहिलो, नेकपा एमाले दोस्रो, अन्य दल कुन नम्बरमा परे? नेकपा माओवादी केन्द्रको रणनीति काङ्ग्रेसलाई दबावमा राख्ने, पहिला आफ्नो नेतृत्वमा सरकार बनाउने तयारी। काङ्ग्रेसबाटै ब्यालेट विद्रोह गरेका रेशम चौधरीको सत्तारोहण कति सम्भव? माओवादीको दोहोरो स्वभाव, काङ्ग्रेससँग बार्गेनिङ गर्ने प्रचण्डको घोषणा। नेकपा माओवादी केन्द्रले ढोका खोल्यो एमालेसँग सहकार्यको लागि। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे माओवादी नेताहरूलाई धमाधम फोन। एमालेसँगको सहकार्य विकल्प खुला भएपछि एमालेमा खुसियाली। अध्यक्ष माधव कुमार नेपाल र उपसभापति पूर्णबहादुर खड्का बीच भेटवार्ता। मधेसवादी दल सिकेल राउतको नेपाल जनमत पार्टी अब काङ्ग्रेस नेतृत्वको गठबन्धनमा सवारी हुने। रविको घन्टी र चितवनमा मचिएको हावा हुन्डरीले राजनीतिक दलहरूको होस उड्यो। कम्युनिस्ट महासचिवहरूको पराजय र आन्तरिक लोकतन्त्र निषेधले खुम्चिँदै आएको माओवादी केन्द्र अर्को 5 वर्षपछि शून्य हुने सङ्केत। काङ्ग्रेस वा नेकपा एमालेसँग गठबन्धन गर्न माओवादीको पहिलो शर्त, आलो पालो पहिलो प्रधानमन्त्री हुने प्रचण्डको दावी। देउबाको सन्देश बोकेर खड्का माधवकुमार नेपाल निवासमा पावर सेयरिङका विषयमा छलफल। माधवकुमार नेपालले पनि राखे एक वर्ष कार्यकाल आफ्नो नेतृत्वमा हुनुपर्ने। खोटाङमा बस दुर्घटना हुँदा 4 जना गम्भीर घाइते। राप्ती नदीमा बेपत्ता 2 युवतीको शव फेला। जलजला शैक्षिक अवस्था थाहा पाउन 1200 विद्यार्थीको परीक्षा। 18औं लेखनाथ महोत्सव पुस 7 गतेदेखि 10 करोडको कारोबार हुने अनुमान। मिडिया काउन्सिल मध्य प्रदेशका अध्यक्ष मृत फेला। र माओवादीले पनि एमालेसँग सहकार्य गर्ने ढोका खोलेपछि एमाले अध्यक्ष ओलीको दौडधुप अब आफ्नै नेतृत्वमा सरकार बनाउने गरी लाग्न थाले बलमा। एमालेका शीर्ष नेताहरूले पनि दिए ओलीलाई सुझाव। एमाले अध्यक्ष ओली प्रचण्डलाई भेट्न हिँडे। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेकी नेत्री पद्मा अर्यालले स्याङ्जा क्षेत्र नम्बर 2 का केही स्थानमा बुथ कब्जा गरेर खसालिएका मत स्वीकार नगर्ने बताएका छन्। स्याङ्जा 2बाट निर्वाचित नेपाली काङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङलाई बधाई दिँदै नेत्री अर्यालले जनताले मतदान गर्ने सन्दर्भमा केही बुथ कब्जा गरेर खसालिएका मत स्वीकार नगर्ने बताएकी हुन्। उनले केही बुथ कब्जा भएका स्थानमा पुनः मतदानको माग गरे पनि सुनाइ नभएको गुनासो गर्दै लोकतन्त्र र कब्जा आपसमा मेल नखाने विषय भएको बताएका छन्।
साक्षीका रूपमा कैयौं प्रमाण थिए, भिडियो सार्वजनिक भएको थियो, मृतक र विदेशमा रहेका नाममा समेत मतदान गरिएको थियो। हामीले भनेको एउटै कुरा थियो, जनताको मतबाट हामी पराजित हुन तयार छौँ, तर त्यसलाई हामी सहज रूपमा स्वीकार गर्न सक्दैनौँ। कब्जा गरी खसालिएको मतलाई हामी स्वीकार गर्दैनौँ, किनकि लोकतन्त्र र कब्जा आपसमा मेल नखाने विषय हुन्। हाम्रो जायज माग तपाईँले सुन्नु भएन र राज्यबाट समेत हामीलाई सुनाइ भएन, अर्यालले गुनासो गरेका छन्। आगामी दिनमा लोकतन्त्रको मूल्य मान्यता अपहरित नगर्न पनि उनले सुझाव दिएका छन्। अर्यालले युवाहरूको जोस जागरलाई उत्पादनशील एवं सृजनाशील कार्यमा लगाएर राष्ट्रको सेवक बनाउन सहयोग पुर्याउन पनि उनले आग्रह गरेका छन्। निर्वाचनमा आफ्नो स्वार्थ अनुकूल उनीहरूलाई दुरुपयोग गरी प्रतिस्पर्धीमाथि हमला गर्न लगाउँदै आतंक सिर्जना गरी बुथ कब्जा गर्ने जस्तो दुष्कर्म गर्न लगाउनुहोस्, उनले भनेका छन्। मैले तपाईलाई शालीन एवं लोकतन्त्रमाथि विश्वास गर्ने एउटा नेताको रूपमा बुझेको थिएँ। निर्वाचनका दिन चापाकोटको केही बुथमा भएका निर्मम दृश्यले तपाईप्रतिको मेरो बुझाइ झुटो प्रमाणित गरिदियो। स्वस्थ प्रतिस्पर्धामाथि विश्वास गर्न सक्नु भएन, दर्जनौं प्रमाणहरूले त्यही बताइरहेका छन्। अर्यालले सबै कुरा भुलेर जनताको सेवा गर्न, स्याङ्जाको विकास निर्माणमा सहकार्य गरी अगाडि बढ्न प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीकी 21 वर्षीय माया लुहारको हत्याकाण्डमा आरोपित भरतराम कोली आइतबार बिहान महेन्द्रनगर स्थित बस पार्कबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार सशस्त्र प्रहरी जवान कोलीलाई बिहान 10 बजे पक्राउ गरिएको हो। पक्राउ परेका कोलीलाई आजै जिल्ला प्रहरी कार्यालय बैतडीमा पठाइने प्रहरीले जनाएको छ। बस पार्कमा भारततर्फ जाने बस कुरेर बसेका कोलीलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। मङ्सिर 14 गते बैतडीको पञ्चेश्वर गाउँपालिका 4 की 21 वर्षीय लुहारको विवश रूपमा हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। मायासँगै रहेकी नेहा लुहारलाई घाइते बनाइएको थियो। नेहाकै बयानका आधारमा सशस्त्र प्रहरी जवान कोलीलाई प्रहरीले पक्राउ गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पदका उम्मेद्वारलाई अन्तिम मत परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्र खर्च विवरण बुझाउन निर्देशन दिएको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेशसभा दुवैतर्फका उम्मेद्वारले निर्वाचित निर्देशिका 2079 को अनुसूची 40 बमोजिम विवरण पेश गर्नुपर्नेछ। प्रतिनिधि सभा समानुपातिक तर्फका उम्मेद्वारले निर्वाचन निर्देशिका अनुसूची 34, प्रदेशसभा समानुपातिक उम्मेद्वारले अनुसूची 36 बमोजिमको ढाँचामा खर्च विवरण पेश गर्नुपर्ने देखिएको छ। यस विषयमा जिल्ला जिल्लाबाट जिज्ञासा बढिरहेको भन्दै आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरु प्रसाद वाग्लेले भने, प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेशसभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार रहनुभएका उम्मेद्वारले निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले उहाँहरूले जुन जुन विषयमा निर्वाचन खर्च भएको त्यो विवरण निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्र बुझाउनु पर्नेछ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन निर्देशिका अनुसूची 40 बमोजिमको ढाँचामा खर्च गरेका बिल भाउचर सहित संलग्न गरेर प्रदेश निर्वाचन कार्यालयमा बुझाउनु पर्नेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूची पेश गरेका उम्मेद्वारले भने निर्वाचन आयोगमै निर्वाचन खर्च विवरण बुझाउनु पर्ने जानकारी दिएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा दुवैतर्फ 5-5 वटा समूहमा निर्वाचन खर्चको हद छुट्याइएको थियो। प्रतिनिधि सभातर्फ 25 लाख, 27 लाख, 29 लाख, 31 लाख र 33 लाख रुपियाँसम्म र प्रदेशसभातर्फ 15 लाख, 17 लाख, 19 लाख, 21 लाख र 23 लाख रुपियाँसम्मको खर्च सीमा तोकिएको थियो। निर्वाचन आयोगले तोकेको खर्च सीमाको विभिन्न अनुसूचीमा सम्बन्धित क्षेत्रको मतदाता संख्या, क्षेत्रफल र मतदान केन्द्रको संख्यात्मक विवरण उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आगामी सत्ता सहकार्यका लागि तयार रहेको सन्देश पठाएका छन्। काङ्ग्रेसका शीर्ष नेता प्रकाशमान सिंह मार्फत ओलीले सत्ता सहकार्यको सन्देश पठाएको बालुवाटार उच्च स्रोतले जानकारी दिएको हो। गत आइतबार काङ्ग्रेस नेता सिंह ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका थिए। सिंहको सचिवालयका अनुसार पहिला प्रधानमन्त्री देउवालाई भेटेर नेता सिंह ओली भेट्न बालकोट पुगेका हुन्। प्रतिनिधि सभा सदस्यमा काठमाडौँ 1बाट निर्वाचित सिंह र झापा 5बाट निर्वाचित ओलीबीच बधाई साटासाटका साथै आगामी सत्ता सहकार्यबारे पनि कुरा भएको बताइएको छ। ओलीसँग भएको कुराकानीबारे सिंह बुधबार साँझ बालुवाटार गएर प्रधानमन्त्री देउवालाई ब्रिफिङ गरेका थिए। सत्ता गठबन्धन बहुमत पुग नपुग अवस्थामा छ। पुतली जस्तो सरकार बनाउनु भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार जान सकिन्छ। हामी त्यसका लागि तयार छौँ। तपाईँको सभापतिलाई भन्नुहोला, ओलीको सन्देश थियो। सिंहले ओलीको उक्त सन्देश देउबालाई सुनाइसकेका छन्। वर्तमान सत्ता गठबन्धनलाई पहिलो प्राथमिकतामा राखेका देउबाले ओलीको सन्देशलाई पनि नोटिसमा राखेको बालुवाटार स्रोतले बताएको छ। देउबा र सिंहसँग निकट रहेका काङ्ग्रेसका एक नेताले भने सभापतिजीको पहिलो प्राथमिकता वर्तमान गठबन्धन नै हो, तर ओलीजीको सन्देशलाई लिएर पनि सकारात्मक रूपमा लिनु भएको छ। सत्ता गठबन्धन सम्बन्ध काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनमोर्चा र लोसपाको 134 सिट पक्का जस्तै देखिएको छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतका अनुसार जनमत पार्टीलाई साथमा लिएर 140 सिटसहित नयाँ सरकार बनाउने देउबाको गृहकार्य रहेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले काङ्ग्रेस नेतृत्वको सरकारमा सहभागी हुन आफू सकारात्मक रहेको बताइसकेका छन्। वर्तमान गठबन्धनलाई अगाडि बढाउने विषयमा गडबड भए मात्र एमाले मिलेर सरकार बनाउन काङ्ग्रेसले कसरत राख्ने बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनको प्रमुख दल नेकपा माओवादी केन्द्रले एमाले लगायतसँग सरकार गठनका लागि छलफल गर्न सक्ने र विकल्प खुला राख्ने निर्णय गरेसँगै कम्युनिस्ट दलको नेतृत्वमा नयाँ सरकार बन्न सक्ने सम्भावना बढेको छ। माओवादी केन्द्रका पदाधिकारीको शनिबार बसेको बैठकले सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेसँगै सरकार गठनको कोर्स फेरिने सम्भावना देखिएको हो। जसअनुसार एमाले र माओवादी केन्द्रकै नेतृत्वमा नयाँ सरकार बन्न सक्ने सम्भावना बढेको छ। एमाले र माओवादी केन्द्र मिलेर सरकार गठन प्रक्रिया थालेमा त्यसको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओली वा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्न सक्ने तथा पालीपालो प्रणालीमा जान सक्ने वा त्यस्तो सरकार कम्युनिस्ट नेतृत्वको हुन सक्ने आकलन गरिएको छ। सत्तारूढ गठबन्धन जारी रहेमा भने त्यसबाट बन्ने सरकारको नेतृत्व काङ्ग्रेसबाटै हुने भएकाले पनि एमाले र माओवादी केन्द्रका केही नेता कम्युनिस्ट नेतृत्वकै सरकार बनाउने गृह कार्यमा जुटेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले कम्युनिस्ट बीच एकता कायम गरेर आफू नेतृत्वमै सरकार गठन हुन सक्ने बताइसकेका छन्। उता एमाले वरिष्ठ उपाध्यक्ष सुभाष नेमाङले पनि एमाले र माओवादी केन्द्रबीच छलफल जारी राख्नुपर्ने र कम्युनिस्टहरू एक हुनुपर्नेमा जोड दिएका छन्। माओवादी केन्द्रले शनिबार बैठकबाटै सरकार निर्माणका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेसँगै वर्तमान सत्ता गठबन्धन भत्किएर नयाँ गठबन्धन बन्न सक्ने संकेत देखिएको छ। राजनीतिक विश्लेषकका अनुसार गठबन्धनबाटै सरकार बनाउने माओवादीको चाहना हुन्थ्यो भने शनिबार विकल्प खुला राख्ने निर्णय गर्नुपर्ने थिएन, तर माओवादीको निर्णय पहिलो चरणमै सत्ता नेतृत्व आफैले गर्ने रणनीतिका साथ आएको हुन सक्ने विश्लेषण हुन थालेको छ। माओवादी केन्द्रले अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार गठनका लागि जसले सहयोग गर्छ उसैसँग सहकार्य गर्ने संकेत देखिएको पनि बताइएको छ। तर प्रतिनिधि सभामा 165 मध्ये बढीमा 32 सिट मात्र ल्याउन सक्ने आकलन गरिएको माओवादी केन्द्रलाई सरकारको नेतृत्व गर्दा उसमाथि नैतिक प्रश्न उठ्छ। माओवादीले प्राप्त गर्ने सिट काङ्ग्रेस एमाले प्राप्त गर्ने आधा भन्दा पनि कम भएकाले काङ्ग्रेस र एमाले दुवैले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्न कठिन रहेको सम्बन्धित दलका नेताहरूले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काबीच भेटवार्ता भएको छ। अध्यक्ष नेपालको निवास कोटेश्वरमा शनिबार भएको भेटमा दुवै नेता प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकोमा एकअर्कालाई बधाई दिएका छन्। भेटमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको समीक्षा भएको उपसभापति खड्काको सचिवालयले जानकारी दिएको छ। त्यस अवसरमा वर्तमान सत्ता गठबन्धनलाई नयाँ सरकार बनाउन पनि निरन्तरता दिने र अरू दलहरूलाई पनि गठबन्धनमा सहभागी गराउन पहल गर्ने गरी सकारात्मक छलफल भएको बताइएको छ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपसभापति खड्का बीच पनि भेटवार्ता भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सामाजिक सञ्जालबाट जुहारीमा उत्रिएका छन्। नेपालका लागि अमेरिकी राजदूत डी थम्सन बीचको भेटवार्तालाई लिएर नेता भीम रावल र मेयर शाह बीच सामाजिक सञ्जालमा जुहारी चलेको हो। बिहिबार ट्विटर मार्फत रावलले राजदूत भेट्नका लागि परराष्ट्र मन्त्रालयबाट अनुमति लिएको हो कि होइन भनेर प्रश्न गरेपछि मेयर बालेन्द्र शाहले जवाब फर्काएका थिए। उनले भीम रावललाई जवाब दिँदै तपाईहरूलाई जस्तो विदेशीसँग सहयोग माग्ने कुनै रहर छैन भन्दै जवाब फर्काएपछि रावलले जवाफी फायर खोलेका छन्। रावलले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएको भए स्वीकृति लिएर आएको जानकारी तपाईलाई कसरी भयो भन्दै फेरि अर्को प्रश्न तेर्साएका छन्। रावलले स्वीकृति दिने परराष्ट्र मन्त्रालयका अधिकारीको नाम सार्वजनिक गर्न पनि चुनौती दिएका छन्। नेपालको संविधान र नेपालको मर्यादा र स्वाभिमानको रक्षा गरौँ भन्ने मेरो भनाइले घोचेको हो कि? म फेरि पनि बालेनजीलाई प्रश्न गर्छु, के तपाईँले परराष्ट्र मन्त्रालयसँग पत्रचार गरी स्वीकृति लिएर अमेरिकी राजदूतलाई भेट्नु भएको हो? तपाईँले भन्नु भए झैँ उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएपछि भेटेको हो भने उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएको जानकारी तपाईँलाई कसरी थाहा भयो? परराष्ट्र मन्त्रालयको पत्रबाट, फोनबाट वा इमेलबाट? पत्र वा इमेल भए त्यसको प्रतिलिपि वा फोनबाट भए स्वीकृति दिने परराष्ट्र मन्त्रालयका अधिकारीको नाम सार्वजनिक गर्नुहोस्, उनले चेतावनी दिँदै भनेका थिए। रावलले आवेश, उत्तेजना र ओठे जवाब जनउत्तरदायी प्रणालीसँग मेल नखाने भन्दै महानगरले पेश गर्ने वार्षिक बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थापनको विश्लेषण हुने बताएका छन्। रावलले भनेका छन्, तपाईँले असान्दर्भिक नै भए पनि जवाफमा विदेशी सहयोग माग्ने कुनै रहर छैन भन्नुभएको कुरालाई जनताले सम्झने नै छन् तथा तपाईँले पेश गर्ने वार्षिक बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थाको विश्लेषण हुने नै छ। बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थापनको विश्लेषण हुने नै छ। मेयर शाहले राजदूतले पटक पटक भेट्न खोज्दा परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आउन भनेको र परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आएपछि मात्रै भेटेको स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 4 मङ्सिरमा भएको निर्वाचनको अन्तिम मत परिणाम आइसकेको छैन। केही ठाउँमा मतगणनामा भएको ढिलाइका कारण पनि अहिलेसम्म परिणाम नआइसकेको हो। अहिलेसम्म आएको परिणामले नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो दल बनाएको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनका दलहरूको अहिलेसम्मको मत परिणामलाई हेर्ने हो भने सरकार बनाउनका लागि बहुमत पुग्ने पनि देखिन्छ। सँगसँगै काङ्ग्रेस तथा गठबन्धनका दलहरूले सीके राउतको जनमत पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको पनि साथ लिन खोजेको देखिन्छ। अहिलेसम्म गठबन्धनमा भावी सरकार गठनको विषयमा निष्कर्ष आउने लेभलको वार्ता चाहिँ सुरु भएको छैन। तर नेपाली काङ्ग्रेसका नेताहरूले यस विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग यस विषयमा वार्ता सुरु गरिसकेका छन्। काङ्ग्रेस प्रवक्ता समेत रहेका प्रकाश शरण महतले पछिल्ला केही दिनमा शेरबहादुर देउबा नेतृत्वमै नयाँ सरकार बन्ने बताउँदै आइरहेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्याकेजमा सहमति गर्ने र कम्तीमा एक वर्ष आफू पनि प्रधानमन्त्री हुन पाउनु पर्ने नयाँ माग अगाडि सारेका छन्। हामीले त्याग कति गर्ने, नेकपा एकीकृत समाजवादीका एक नेताले भने, त्यसैले हामीले पनि एक वर्ष सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्ने विषयमा छलफल गरेका हौँ। उनले काङ्ग्रेस र माओवादीले प्रधानमन्त्री आधा आधा गर्दा नेकपा एकीकृत समाजवादीले पनि दाबी गर्न पाउनु स्वाभाविक भएको बताएका छन्। हामीले बराबरी भनेका होइनौँ। काङ्ग्रेस माओवादीले 2 वर्ष चलाएर हामीलाई एक वर्ष सरकारको नेतृत्व गर्न दिन किन मिल्दैन? अर्कोतिर नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एकताको विषय पनि अहिले निकै चर्चामा रहेको छ। के माओवादी र नेकपा एकीकृत समाजवादीको एकता हुन लागेको हो? हामीले यही प्रश्न नेकपा माओवादी केन्द्रका हरिबोल गजुरेलसँग गरेका थियौँ। अहिलेको कसरी सत्तामा पुग्ने भन्ने योजनामा काम गरिरहेका छन्। उनले भने, नेताहरूले नीति र सिद्धान्तमा आधारित राजनीति गर्न छाडिसके सत्ता प्राप्तिका लागि जे पनि गर्न सक्छन्, जे पनि हुन सक्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा आज बिहान जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार जन्ती बोकेको बा 1 ज 8293 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको हो। धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले महोत्तरीको पिपरा गाउँपालिका मगहरियाका जन्ती इटहरीबाट फर्किँदै गर्दा आज बिहान 4:30 बजे पूर्व पश्चिम राजमार्गको वीरेन्द्र बजारमा दुर्घटनामा परेको जानकारी दिएका छन्। मृत्यु हुनेमा 3 महिला, 1 बालक र 1 पुरुष छन्। मृत्यु हुनेमा पिपरा गाउँपालिकाका 11 वर्षीय बालक एस कुमार, धनुषाको मुखियापट्टि मुसहरनिया तुलसीयाका 35 वर्षीय रुबी कुमारी शाहको परिचय खुलेको छ भने अन्य बाँकीको परिचय खुल्न सकेको छैन।